आज मैले एउटा एकदमै इन्ट्रेस्टिङ क्वेसन पाएँ। हेर्नुहोस्, एउटा कोही साथी आउनुभएको थियो, उहाँले मलाई सोध्नुभयो कि हामी बुढाबुढीको बिचमा, हामी श्रीमान श्रीमतीको बिचमा कुरा मिल्दै मिल्दैन, सधैँ लडाइँ भएको भइगर्छ, सधैँ झगडा भएको भइगर्छ, सधैँ कन्फ्लिक्ट भएको भइगर्छ, यसको पछाडिको रिजन के होला त, यसको सल्युसन के होला, यसको उपाय के होला भनिदिनु पर्यो भनेर उहाँले मलाई सोधिराख्नु भएको थियो। अब त्यसको एक्सपर्ट त म होइन, तर पनि मैले just I was sharing my own experiences or own observation. So मैले उहाँलाई यही कुरा भनिराखेको थिएँ तपाईँको चाहिँ के भन्दा चाहिँ आखिरमा झगडा हुन्छ किन, आखिरमा कन्फ्लिक्ट किन हुन्छ, आखिरमा डिसअग्रिमेन्ट किन हुन्छ, आखिरमा एउटा मान्छेले अर्को मान्छेलाई किन बुझ्दैन त। त्यसको पछाडिको मैले साइन्स उहाँलाई भनिदिएको थिएँ, सायद उहाँले धेरै फाइदा पाउनुभएको होला। सो साइन्स के छ भन्दा तपाईँको चाहिँ हामीले बहुत ठुलो गल्ती गर्छौँ कि के गल्ती गर्छौँ भन्दा तपाईँको चाहिँ हामीले जब पनि अर्को मान्छेसँग कुरा गर्छौँ पनि त्यो मान्छेको हामीले चाहिँ नि बिहेभियर हेर्छौँ र आफ्नो इन्टेन्सन हेर्छौँ। आफ्नो इन्टेन्सनलाई हामी फोकस गर्छौँ र उसको चाहिँ तपाईँको चाहिँ नि बिहेभियरलाई बढी फोकस गर्छौँ, उसको इन्टेन्सनलाई हामीले हेर्दैनौँ। तर जस्ट हामीले अपोजिट गर्नु पर्यो। हेर्नुहोस्, जब पनि तपाईँले अरू कसैसँग कुरा गरिराख्नु भएको छ भने उसको तपाईँले बिहेभियरलाई धेरै धेरै फोकस गर्ने होइन। So you should not focus on behavior, you have to focus on intention. उसले भन्न के खोजिराखेको छ र जब तपाईँले रिप्लाई गर्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ, आफ्नो इन्टेन्सन त छँदैछ, आफ्नो बिहेभियरलाई ध्यानमा राख्नुहोस्। यति गरेर हेर्नुहोस्, खालि यति मात्र तपाईँले गरेर हेर्नुहोस्, तपाईँको कन्फ्लिक्ट, तपाईँको डिसअग्रिमेन्ट, तपाईँको झगडा 80 to 90% कम हुनेवाला छ। सो सिम्पल टेक्निक छ। अबदेखि तपाईँ जब पनि कसैसँग कुरा गर्नुहुन्छ, सामनेवाला मान्छेको बिहेभियरमा भन्दा बढी इन्टेन्सनमा फोकस गर्नुहोस् र आफूले रिप्लाई गर्दाखेरिमा इन्टेन्सनलाई त फोकस गर्नै पर्यो, इन्टेन्सनको साथसाथमा आफ्नो बिहेभियरलाई बढी फोकस गर्नुहोस्। यति तपाईँले फोकस गर्नुभयो भने, यति तपाईँले चेन्जेस ल्याउनु भयो भने तपाईँको conflict will be resolve. Just do it and see the magic in your life.